Hello guys, good morning, सबैलाई नमस्कार छ। आजको हाम्रो यात्रा रहेको छ राजापुर बर्दियाबाट Nepali Congress party सभापति Sher Bahadur देउवाकी श्रीमती आजु Rana देउवाको गाउँ हुँदै ठाकुरपापा नगरपालिकाको बगनाहादेखि हुँदै गुलरियासम्म हाम्रो यात्रा रहेको छ। बगनाहा र गुलरियामा हाम्रो विभिन्न कामहरू रहेका छन्। त्यो कामहरू गर्दै हामी चाहिँ तपाईहरूलाई बाटोमा जे जस्तो देखिएको छ त्यस्तै देखाउने प्रयत्न गरेका छौँ। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ राजापुरदेखि गुलरिया जाने road, Rajapur गुलरिया road Hulaki मार्ग हो। तपाईहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बर्दिया राजापुर नगरपालिकामा रहेको टपरा बजार हो। यो पनि पुरानै बजार हो यो क्षेत्रको। हामी चाहिँ यहाँ petrol हाल्न चाहिँ आएका छौँ। धेरै त हाल्न सकिएन, 500 रुपियाँको petrol हालेका छौँ। Petrol हालेर अगाडि बढ्ने क्रममा छौँ हामीहरू, अगाडि बढिरहेका छौँ। अब चाहिँ हामी कोठियाघाटको नजिक नजिक पुगेका छौँ। नेपालकै सबैभन्दा लामो पुलको नजिक छौँ हामी। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ रामधानी चोकको शहीद स्मृति गेटमा पुगेका छौँ। यो video बनाउँदा पछि भएन गर्ने हुन्छ। हामी चाहिँ बर्दिया राजापुरदेखि गुलरिया जाने क्रममा रहेको पहिलो checkpost अर्थात् कोठियाघाटको checkpost. हामी चाहिँ यति बेला पुगेका छौँ बर्दिया जिल्लाकै सान अर्थात् नेपालकै सबैभन्दा लामो पुल कोठियाघाटको पुल, जसको लम्बाइ रहेको छ 1015 metre. यस क्षेत्रमा विभिन्न किसिमका hotel, restaurant तथा लजहरू रहेका छन् र यहाँ यसै क्षेत्रमा उत्पादन भएका विभिन्न organic खानेकुराहरूको नास्ता तथा खाना पनि बनाइन्छ र पाइन्छ। यहाँ बास बस्नको सुविधा पनि रहेको छ। यस क्षेत्रमा अर्थात् कोठियाघाटको पुलमा दिनहुँ हजारौँ सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटनहरू आउने गर्दछन्, घुम्ने गर्दछन् र फोटोहरू पनि खिच्ने गर्दछन्। यसभन्दा अगाडि बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। त्यहाँ विभिन्न किसिमका जङ्गली जनावरहरू पनि पाइन्छन् र यस क्षेत्रमा अत्याधिक मात्रामा बाघले सताइरहेको छ। धेरै मानवीय क्षति पनि भएको छ।
यसको नियन्त्रणका लागि हामी चाहिँ स्थानीय सरकार वा केन्द्र सरकार समक्ष ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईहरू हेर्न सक्नुहुन्छ कोठियाघाटको पुल। हेर्नुहोस्, यतातिर चाहिँ यस्तो रह्यो। हेर्नुहोस्, यस्तो रहेको छ कोठियाघाटको पुल। यता चाहिँ नदी रहेको छ दायाँतिर बायाँतिर, अनि जङ्गलहरू पनि छ यताउता। हेर्नुहोस्, यसको लम्बाइ यस्तो छ। हेर्नुहोस्, माथिबाट तपाईहरू यसरी हेर्न सक्नुहुन्छ।
Sher Bahadur Deuba Nepali Congress party सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको ससुराली गाउँतिर छौँ अहिले। यो चाहिँ शेरबहादुर देउवाको ससुराली गाउँ रहेको छ। यो चाहिँ यस्तो छ हेर्नुहोस्, शेरबहादुर देउवाको ससुराली गाउँ। बाटोको विकास हेर्नुहोस् ससुराली गाउँको। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ भुडीगाउँ जाने बाटो रहेको छ। हेर्नुहोस्। यो चाहिँ मानबहादुर थारूका साथीहरू। हामी चाहिँ अब सहीपुर पुग्यौँ। यो चाहिँ सहीपुर road start भयो अब चाहिँ। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ सहीपुर हो। यहाँ चाहिँ एकदम मिठो पाउँछ। हामी पुग्यौँ बनवीरपुर।
यत्तिकै। ल।